हामी रेडी छौँ जानलाई है। साँगाबाट पनि रेडी भइसक्नुभयो। अब हामी उता तेमालको बिचबिचको दृश्य देखाउने छ है त गाइस।
हामी चाहिँ 12 म चाहिँ बौद्ध तिनचुले आनन्दपुरबाट र हाम्रा अग्रज मामाहरू स्वयम्भू पाँच धाराबाट 3जना मामाहरू चाहिँ दुईवटा बाइकमा आउनुभएको छ र हामी चाहिँ स्कुटरमा 5जना चाहिँ हामी तेमाल काभ्रे जिल्लामा चाहिँ प्रस्थान गर्दछौँ। यहाँहरूले फोटो देख्नु भएपछि पक्कै पनि थाहा भइसक्यो होला के कारणले गर्दा हामी जाँदैछौँ र अहिले पनि हामी बनेपा बजार पुगिसकेका छौँ र बिचबिचको भिडियोहरू हामी लिनेछौँ है त हजुर।
सो अहिले भने हामी यहाँ धुलीखेल बजार आइपुग्यो है। सो धुलीखेल चोक यो बजारबाट चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ हो। सो हामी भकुण्डे बेसी भएर चाहिँ हजुर हामी लेफ्ट जानेछौँ है। सो अहिले चाहिँ हामी धुलीखेलबाट चाहिँ चट्ट राइट सिन्धुली बर्दिवास जाने बाटो है, त्योतर्फ चाहिँ जाँदैछौँ। सो हाम्रो मामाहरू पनि पछाडि पछाडि हुनुहुन्छ है। सो अहिले चाहिँ हामी यहाँ चाहिँ चेकपोस्टमा आइसकेको छौँ है। सो अहिले चेकिङ हुँदैछ होइन। सो यहाँबाट चाहिँ राइट गयो भने चाहिँ हामी नमोबुद्ध जानु पुग्छ है। नमोबुद्ध जानलाई कोही आउँदै हुनुहुन्छ भने यो बाटो प्रयोग गर्न सक्नुहुनेछ है यहाँहरूले। अन्त पछाडिको बाटो पनि छ। सो यो बाटो भएर पनि यहाँहरू नमोबुद्ध चाहिँ जान सक्नुहुनेछ। ठ्याक्कै ल्याएर हेर्नुहोस् है त लोकेसन सर ओहो बाटो त के हो यस्तो रहेछ यहाँ। ए मेन ठाउँमा चाहिँ अलिकति जान्छ जान त बाटो चाहिँ यस्तो रहेछ मेन ठाउँमा। ठिकै छ। सो अहिले चेकिङ हुँदैछ चेकपोस्ट। काभ्रे भन्ज्याङमा जहिले पनि चेक चाहिँ हुन्छ है गाइस। चेकिङ भएको पनि राम्रै हो होइन त। भकुण्डे बेसीबाट चाहिँ केही अलिकति तल जानुपर्ने हुन्छ अनि लेफ्ट साइडमा छ है यो गेट चाहिँ। यो गेट चाहिँ लेफ्ट साइडमा छ होइन। यहाँहरूले चाहिँ लेफ्ट साइडमा इन्टर गर्नु होला है त हजुर है। अलिकति तपाईँको भकुण्डे बेसी जुन बजारबाट चाहिँ लेफ्ट जाने तेमालको बाटो थियो भने यो चाहिँ अर्को बाटो छ। हेरौँ अब यो बाटो कस्तो छ है त गाइस। पुगेपछि हामी यहाँहरूलाई भन्नु होला के कस्तो छ है। जुन चाहिँ हामीले गेट पछि त्यहाँ एउटा स्कुल आउँछ है, स्कुलबाट चाहिँ राइट हान्नुपर्छ गाइज है। त्यो स्कुलबाट चाहिँ स्कुल पढ्ने बित्तिकै राइट हानेपछि के माथि आएपछि यो बाटो आउँछ है। यो बाटोबाट पनि लेफ्ट हानेर राइट जानुपर्छ। बाटो चाहिँ अफरोडै छ, देखाउने छु बिचबिचमा है त हजुर। सो हामी चाहिँ अहिले तेमाल नारायणथान जाने क्रममा है यो अलिकति माथि आइपुगेका छौँ र यहाँको एकदमै रमणीय यो दृश्य है एकदमै कैद गर्न मन लाग्यो। हुन त हामी ड्राइभिङ गर्दैछौँ, अफरोड छ। सो हामी खासै ब्रेक त लिएको छैनौँ। सो यहाँको भ्यू चाहिँ साह्रै नै मन पर्यो, त्यस कारणले गर्दा एकैछिन ब्रेक गरी यो भ्यू चाहिँ लिँदै। र यो मैले के जानकारी गराउन चाहेँ भन्दा यहाँहरू जुन गेट थियो हरिशरण, त्यो गेटबाट लगभग तपाईँहरू कन्टिन्यू आउनुहुँदा 6 किलोमिटरसम्म राम्रै छ होइन। त्यसपछि चाहिँ अलिकति ओह्रालो 2 किलोमिटर छ ओह्रालो अफरोड, अनि त्यसपछि भने फेरि उकालो छ। सो तपाईँको जुन हरिशरण गेटबाट चाहिँ हामी प्रवेश गरिसकेपछि ठ्याक्कै रिन्जेन दोर्जेको शालिगसम्म आइपुग्दा चाहिँ 10 किलोमिटर छ र त्यसपछि कन्टिन्यू राइट आउने बित्तिकै हामी यो जुन चाहिँ तेमाल गाउँपालिकामा हार्दिक स्वागत छ भन्ने गेट छ, त्यहाँ आउँदा चाहिँ 3 किलोमिटर छ। सो अब हामी कन्टिन्यू हाम्रो यात्रालाई कन्टिन्यू गर्नेछौँ है त हजुर।
सो यो चाहिँ हाम्रो अङ्कलको घर नजिक नारायणथानभन्दा केही तल स्कुल नजिक नै ओडाको छेउमै बाटो लिएको दृश्य एकदमै रमणीय।
बाटोहरू चाहिँ यस्तै छ है, फुसफुसे फुसफुसे भन्छ नि यसलाई, के भन्छ यसलाई, टटटटट परेको बाटोहरू छ। यस्तै यस्तै बाटो हो है गाइज। कति ठाउँमा चाहिँ अलिकति खाल्टाङ खुल्टुङ बढी छ। जस फोर विल गाडी त आँखा चिम्लेरै आउँछ, अनि क्लियरेन्स हाइट भएको भए पनि आउँछ मजाले है। अल्टोहरूलाई चाहिँ अल्टो ट्याक्सी चाहिँ ठाउँ ठाउँमा प्यासेन्जर ओह्रालेर आयो भने त मजाले आउँछ है गाइज यो बाटो पनि।
हामी चाहिँ हाम्रो अङ्कलको घरमा चाहिँ बिहानको 10:30 बजे आइपुगेका छौँ र यहाँ चाहिँ हाम्रा तेमाल अङ्कलको गाउँका श्रद्धेय गुरुहरूबाट विधिपूर्वक चाहिँ ममलाई आज अन्त्येष्टि गरिने कार्यहरू चाहिँ भइरहेको छ र के के कार्यहरू रहनेछ तेमाल कल्चरमा त्यो पनि म राख्ने कोसिस गर्नेछु। र अहिले भने यो जुन चाहिँ खानै भनौँ, जति पनि यहाँ आफ्ना टाढाबाट आउनुभएका, नजिकबाट आउनुभएका आफन्तजनहरू, इष्टमित्रहरू, दाजुभाइहरू, दिदीबहिनीहरू भोकै नहोस् भन्ने हिसाबले यो खाना खाने टाइममा चाहिँ सबैलाई चाहिँ दही, चिउरा, चिनी, चियापान चाहिँ व्यवस्था चाहिँ तेमाल नारायणथान काभ्रे जिल्लामा चाहिँ उहाँहरूको यो परम्परा रहेको हुँदा यो कुरा पनि मैले यहाँहरूलाई देखाउन चाहेँ। र यहाँ पनि अहिले हाम्रा स्वयम्भूबाट पाल्नुहुने हाम्रा अग्रज मामाहरू र बौद्ध तिनचुले आनन्दपुरबाट मेरो ससुरो बुवा र यहाँ जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रा अङ्कलका माइतीहरू, उहाँहरू बाट जुन चाहिँ मार्मेन छ त्यो मार्मेन चाहिँ बाल्नु भइसकेपछि चाहिँ यहाँ चाहिँ यो एउटा हाम्रो श्रद्धेय गुरुहरूको विधि चाहिँ पुरा हुने भएको हुँदा अहिले चाहिँ हाम्रो सम्पूर्ण माइत खलकहरू चाहिँ भित्र ममसँगै नजिकै बस्नुभई उहाँहरूले चाहिँ अहिले बिस्तारै बिस्तारै खाता पालै पालो चढाउँदै हुनुहुन्छ र बिस्तारै बिस्तारै बाँकी भिडियोहरू यहाँहरूले हेर्नुहोला है त हजुर। यो चाहिँ एउटा माइत खलकहरूबाट चाहिँ सबैले आफ्नो भागमा चाहिँ थालमा चाहिँ चामल, धुप र केही पैसा अनि फुलहरू चाहिँ हाम्रो ममको लागि भनेर सबैले हाम्रो आदरणीय श्रद्धेय गुरुहरूको विधि विधानमा र आफ्नो कल्चरमा के छ त्यो चाहिँ सबैले पुरा गर्दै हुनुहुन्छ। र अहिले पनि पाठ पूजा सुरु भएको छ है त हजुर।
श्री सत्यनारायण मन्दिर, यो चाहिँ सत्यनारायण मन्दिर जाने बाटो होइन। यहाँ चाहिँ पुलिस गेट पनि छ, यहाँ देखिराख्नु भयो होला होइन। सो हामी चाहिँ अहिले एकैछिन विश्राम गर्दै अलिकति यहाँ भ्रमणको लागि है। ए ठ्याक्क हेर्नु होला, यहाँ ठ्याक्क माने पनि छ होइन। मानेलाई पनि सट्ट लगाएर हामीले यहाँ चाहिँ अब सहयोग गर्नेहरूको नामावली छ होइन। र यो गेट स्वयम्भू बौद्ध नमोबुद्ध प्रवेशद्वार है गाइज। यो चाहिँ सर अब म भित्र प्रवेश गर्नेछु, देख्नुभयो होला यहाँहरूले होइन हजुर। माने माने राख्नुभएको छ उहाँहरूले यसरी है। छोर्तेन पनि छ होइन गाइज। ल अझ नजिक पुगेपछि अझ भिडियो बनाउँछु है म हजुर।
यो चाहिँ छोर्तेन र छोर्तेन नजिकै रहेको छ बौद्धनाथ। बौद्धनाथ पछि यहाँले देख्न सक्नुहुनेछ।
स्वयम्भूनाथ। यहाँ चाहिँ के निर्माण हुँदैछ, सायद गुम्बै होला होइन। अब चाहिँ हामी सट्ट लगाएर दोर्जे है गाइस। सर्पपछि यो के के हो तपाईँहरू आफै भन्नु होला है। मुसा,
खराई विवाद परेको भनेको खराई र बिरालोमा होइन त?
यो के हो पनि बाघ,
हो, खराई र बिरालो भनेको खराई नै रहेछ। ल, यसले पनि पुष्टि गर्यो।
खरायो, ड्रागन,
धेरै ड्रागन, अनि फेरि चाहिँ
गाई हुन्छ नि इन्डियाको।
सर्प,
सर्प, घोडा,
घोडा,
सर्प यो
अनि योलाई के भन्छ भेडा,
भेडा,
युनिकर्न।
भेडा, बाँदर, बाँदर, चरा, कुकुर,
बान्दर, चरा,
बाँदरको हेर्दैछ वाटरमेलन।
अनि सुँगुर,
ए सुँगुर, मुसा,
अनि मुसा, नागराज, लो नागराजा जहिले पनि राम्रो होस्।
ए यो त रहेछ। सो भने चाहिँ हामी फर्काउँदै फेरि पनि सब चाहिँ माथि खास जाने प्लान थियो गुम्बातिर। अब यता चाहिँ फेरि ममको चाहिँ काम सोही गर्ने काम थियो होइन। अब त्यो चाहिँ अब हाम्रो लामा मेमेहरूबाट झन्डै 45 मिनटको कार्यक्रम रहन्छ त्यो चाहिँ है। सो हामी अब त्यो उयो पनि राख्छु अलिकति, त्योभन्दा अगाडि थोरै यो नारायणथान तेमालको चाहिँ सदरमुकामको अलिकति दृश्य पनि दिन्छु है त। ल त ल, बाई बाई। यो यहाँहरू के को पाइला छ त्यो पनि राख्नेछु है त हजुरहरूलाई। यहाँ नजिकै हत्तेरिका हत्तेरिका हत्तेरिका। अनि बजारको रूपमा सिद्धि होम जाउँ जाउँ। काटक ल्याउँदै हुनुहुन्छ उहाँहरूले होइन। त्यो चाहिँ यता सदरमुकामको एरिया स्कुल श्री नारायणथान माध्यमिक विद्यालय नारायणस्थान। ए चियान चाहिँ ऊ माथि छ है गाइजु, देख्नुभयो भने यहाँले। अङ्कलको घर चाहिँ यही हो गाइस।
रिन्जिन दर्जे यो बाटो पनि आउन सक्नुहुन्छ। अहिले चाहिँ पिचको लागि काम भइरहेछ अरे होइन, उता पुल बन्दैछ अरे। सो यहाँबाट सिधै माथि जानुभयो भने चाहिँ नारायणथान होइन। अनि अहिले चाहिँ सबैजना यो तलको बाटो आउनुहुन्छ है। तलको बाटो, तल गेटबाट चाहिँ स्कुलबाट चाहिँ ठ्याक्कै 10 किलोमिटर चाहिँ आउँदा, अनि यहाँबाट माथि तेमाल नारायणथान पुग्दा 7 किलोमिटर छ। यहाँ पुलिस चौकी पनि छ होइन, पम्पुर पुलिस चौकी चाहिँ यताभित्र छ। सो यहाँहरू आउन सक्नुहुनेछ है त हजुर। ल खै अब फेरि हामी लाग्दैछु गन्तव्यतर्फ। सरी ल गाइस, बाटो चाहिँ यस्तो छ होइन, ट्याक्सीहरू चाहिँ आउन अलिक गाह्रै छ है। अल्टो चाहिँ केही विषय आउला, तर कति ठाउँमा छोएर मुटु दुखाइ दुखाइ आउनुपर्छ। ओहो मेरो यहाँ छुयो त्यहाँ छुयो भनेर प्यानल स्यानल जान्छ होइन। च्याम्बरै गयो भने त झन् खत्तमै भयो होइन गाइस। ट्याक्सीको मुटुै गयो भने त खत्तम भयो, कहाँ बनाउने के गर्ने। त्यस कारणले गर्दा सकभर तपाईँहरू फोर विल गाडी लिएर आउनु होला है यो बाटो चाहिँ। किन भन्दा अहिले उताको बाटो चाहिँ मर्मत भइरहेको छ, पुल बन्दैछ र उताको बाटो पिच हुने कारणले गर्दा अब पिच होला नहोला इस्यु चाहिँ त्यही छ होइन। सो यो चाहिँ हरिशरण गेट जुन चाहिँ तल हाइवेबाट हामी लेफ्ट लाग्छौँ, जानकी स्कुल हुँदै आउनुपर्छ। सो त्यो बाटो हो। बाटोको हालत चाहिँ यस्तै छ गाइस होइन। यहाँहरू तेमाल आउँदै हुनुहुन्छ भने है, तेमालमा पनि अब हुन्छ नि अब आउने कारण होइन, आफन्तकोमा पनि आउन सकिन्छ। यो बाटो आउनको लागि गुरु पद्मसम्भव रिम्पोछेको पनि यहाँ केही विशेषताहरू छ। सो बुद्धिज्म जो चाहिँ बुद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, बौद्ध धर्मावलम्बीहरू, उहाँहरू चाहिँ आइराख्नु पनि हुन्छ। सो उहाँहरू आउँदै हुनुहुन्छ भने यो बाटो आउँदा चाहिँ विशेष ध्यान चाहिँ यहाँहरूले एकदमै पुऱ्याउनु पर्ने हुन्छ है। सो बाटो चाहिँ एकदमै बिचबिचमा चाहिँ नराम्रै छ, त्यस्तो नराम्रो पनि होइन। मोटर बाइकहरू स्कुटरहरू मजाले जान्छ, पास हुन्छ, त्यस्तो नराम्रो त छैन। तर यो ट्याक्सीहरू भनौँ यस्तो यस्तो बाटोमा कसरी जाने, मान्छे ओह्रालेर जानुपर्ने हुन्छ होइन त हजुर। त्यस कारणले गर्दा पनि यहाँहरू फोर विलवाला अलिकति हाइट भएको क्लियरेन्स हुन्छ नि अलिकति गाडीहरू, त्यस्तो गाडीहरूमा चाहिँ आउन सक्नुहुन्छ। सो त्यही भन्न चाहन्छु, बाटो यहाँहरूले देखिराख्नु भएको छ कस्तो छ होइन। सो अहिले चाहिँ हामी ओह्रालो हुँदै जाँदैछौँ है। यी बाटोको अवस्था यस्तै छ। अब यो बर्खा सिजनमा त नो चान्स, बर्खा सिजनमा चाहिँ अप्सनै छैन है यो बाटो आउने। यी दाहिनेतिर देखाइदिनु त, गुल्टी पनि के हुन्छ चिप्लेर, ओ my God होइन हजुर। त्यसैले यो टाइममा यहाँहरू आउन सक्नुहुन्छ है। केही दर्शनको लागि आउँदै हुनुहुन्छ भने र केही विशेष कामले आफ्नै यो गाउँटोलमा आउँदै हुनुहुन्छ भने चाहिँ यही सुझाव सल्लाह छ है त हजुर। साँझ पनि पऱ्यो, देखाइदिनु भ्यू, डाँडा काँडा होइन, हिमाल देख्न छाडियो, अलिकति साँझ पनि पऱ्यो। हामी चाहिँ अहिले फर्काउँदै, सो अहिलेलाई हामी यति भन्दै बिदा हुन चाहन्छौँ है त गाइज, बाई।